नमस्कार, गुड मर्निङ। यो भिडियो मैले झोलेहरूको लागि, एमाले माओवादी काङ्ग्रेसका झोलेहरूको लागि हैन। अब सही कुरा त जसलाई पनि तितै लाग्छ हैन, लागे लागोस्, पहिला मबाट सुरु गर्छु है। म पनि एउटा रवि लामिछानेको समर्थक हो। उसको पार्टीमा म आबद्ध पनि छैन, अझैसम्म सदस्यता पनि लिएको छैन। म भनेको स्वतन्त्र हो। मैले सही मान्छेलाई, राम्रो मान्छेलाई छान्ने अधिकार मेरो छ। अब मैले के भन्दैछु भने, न रवि लामिछानेले मलाई जागिर दिएको छ, सरकारी जागिर, न मेरा छोराछोरी पढाइदिएको छ, न मेरो घरबार चलाइदिएको छ। सहीलाई सही, गलतलाई गलत भन्ने हो हैन, किनकि उसले राम्रो काम गरेछ, उसको मैले कामलाई सपोर्ट गरेको है। अब मैले झोलेहरूलाई के भन्दैछु भने, हाम्रो नेपाल भनेको एमाले माओवादी काङ्ग्रेसले खोक्रो बनाइसकेछन्। यिनी झोलेहरूले यस्ता नेताहरूलाई सपोर्ट गर्दाखेरि मलाई त कस्तो लाग्छ भने, यिनीहरूकै घर परिवार, यिनीहरूकै पार्टीले चलाइदिए जस्तो, यिनीहरूकै छोराछोरीलाई सरकारी जागिर दिए जस्तो, फेरि जबकि यिनीहरूलाई फेरि खाडी मुलुकमै आएर भाँडा माझ्ने, टोयलेट सोर्ने, अरूका जुठा भाँडा माझ्ने, बेल्चा चलाउने गर्ने काम चाहिँ केही पनि छैन। फेरि यहीँ विदेशमा बसेर एमाले माओवादी काङ्ग्रेसका पुरै झोलेहरू मैले विदेशमा नि देखिसकेको छु हैन। न उनको फेरि छोराछोरी स्कुलमा, कुनै सरकारी स्कुलमा पढाइदिएका छन्, न केही राम्रो काम गरेको भए ल मरिजाम। मैले त रवि लामिछानेको ओइलदेखि होइन, मैले मात्रै होइन, पुरै हाम्रो नेपाली जनताले बुझिसकेको छ रवि लामिछाने मान्छे कस्तो छ। ऊ त पत्रकारिता गर्दादेखि नि उसले धेरै राम्रो काम गरेको छ कि रवि लामिछानेले। ऊ त राजनीतिमा त पछि आयो, राजनीतिमा आएर पनि उसले राम्रोसँग काम गर्न दिएका छैनन् चोर फटा नेताहरूले। राम्रो काम अझैसम्म उसले एकै वर्षसम्म राम्रोसँग उसको हातमा सरकार पर्नुपर्छ, उसले नेपालको नक्सा चेन्ज गरिदिन्छ कि। मैले झोलेहरूलाई यति के भन्न चाहँदैछु भने, राम्रो मान्छेको सपोर्ट गर्नुहोस् हैन, राम्रो मान्छेलाई साथ दिनुहोस्, आफूलाई पनि गर्व होस् कि मैले राम्रो मान्छेको साथ दिएको छु हैन। आफ्नो आफन्तीलाई पनि राम्रो लागोस् कि यसले राम्रो मान्छेको साथ सपोर्ट दिएको छ भनेर। अब तिनी चोर फटा डाँका गुन्डे गुन्डाले चलेको देश नेताहरूलाई सपोर्ट गरेर हुन्छ? सहीलाई सही, गलतलाई गलत भन्नुहोस् के। मलाई गाली गर्नुहोस्, मलाई पनि झोले भन्नुहोस्, हो म झोले हो यार, रवि लामिछानेको झोलै भन्नुहोस्, कुरो बुझ्नुभयो, झोलै भन्नुहोस्। सहीलाई सही, गलतलाई गलत छुट्याउन सिक्न पर्यो के। हामी कुनै बच्चा होइन, हामी कुनै केटाकेटी होइन। अब हाम्रो उमेर त गइसकेको छ, हामीले आफ्नो छोराछोरीको बारेमा सोच्नु पर्यो के। त्यसैले गर्दा राम्रो मान्छे छान्नु पर्यो। मेरो अधिकार छ राम्रो मान्छे छान्ने, म आफ्नो अधिकार म सक्दो म प्रयोग गर्छु म। त्यसैले मैले भन्दैछु, तपाईँहरू जतिसुकै एमाले माओवादी काङ्ग्रेसको सपोर्ट गर्नुहोस्, तपाईँहरू लास्टमा आउने भनेको खाडी मुलुकमा हो। अरूका जुठा भाँडा माझ्ने, टोयलेट सोर्ने, बेल्चा चलाउने। म पनि त्यही हो। मैले कसैलाई हेपेर मैले भनेको छैन। मेरो काम पनि आएर मैले यहाँ ड्राइभिङ गरेको छु, कसैको ड्राइभिङ गर्छ, कसैले भाँडा माझ्छ, कसैले टोयलेट सोर्छ, आफ्नो आफ्नो काम छुट्टै हुन्छ। मलाई रवि लामिछाने न सरकारी जागिर दिएको छ, न मेरा छोराछोरी उसले पढाइदिएको छ, न मेरो घरबार चलाइदिएको छ। मैले त उसको कामलाई, उसको हैन राम्रो कामलाई मैले सपोर्ट गरेको, उसको सोचलाई, उसको विचारलाई सपोर्ट गरेको है त। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्नु होला है त। ओके बाई, जय नेपाल।